होइन, अहिलेसम्म पसारिरह हो, उठ्नु पर्दैन भनेको। उठेर खाना बना होला भने त केही गरेको छैन। उहाँ तल कुवामा गएर पानी बोकेर आइसके। छोरो बिहानै मेलामा गएको, भात लिएर जानुपर्ने, केटाकेटीलाई स्कुल पठाउनु पर्ने। होइन, के गरेको के तपाईँले? उठेर भात त पकाउन सकिन्छ है?
म बिरामी छ बुहारी।
के को बिरामी हो? दुई थाल भात खाने नि बिरामी हुन्छ?
मलाई ज्वरो आइरहेछ, टाउको दुखिरहेछ।
केही छैन है, अलिअलि तातो छ, त्यो त तपाईँको भन्दा बढी तातो मेरो छ ज्यान।
होइन बुहारी, मलाई एकदम गाह्रो भइरहेछ।
लु लु, धेरै नाटक गर्ने होइन, उठेर भात पकाउने। म खाना लिएर जान्छु खेतमा छोरालाई, खेत खन्न गएको होइन बिहानै छोरो पसारिया छ पसारिया छ, 24 घन्टा खानु छ।
मलाई हस्पिटल लैजाऊ न बुहारी। मलाई हस्पिटल लैजाऊ न बुहारी।
अँ, यो बर्खा मासमा म खेती लाउनु छोडेर तिमीलाई हस्पिटल लिएर जान्छु होला खुबै, मेरो अरू काम छैन।
त्यसो नभन्नु न बुहारी।
होइन, ज्वरै आएको छैन, के को नाटक हो के आमा यो बर्खा बेला तपाईँको?
मलाई टाउको दुखिरहेछ।
ऊ अघि ज्वरो आएर अहिले टाउको दुखेर नाटक पनि कति गर्न जानेको प्रभु, म त सक्दिनँ है यो आए।
होइन बुहारी, मलाई हस्पिटल लगिदिनु न।
के को हस्पिटल लाने हो? जाने आफै, सक्दै नसक्ने भयो। दुई थाल बिहान बेलुका हसुर्या छ, 24 घन्टा उत्तान टाङ लाएर सुत्या छ, अझ बिरामी अरे। म चाहिँ कता कता भ्याउने हो?
होला बुहारी?
घरमा नि मैले भ्याए, खेती नि मैले हेर, त्यति एउटा भात पकाइदिए त मलाई सजिलो हुन्छ त।
त्यसो नभन्नु न बुहारी।
के भन्ने त, पूजा गर्ने धुप अक्षता बालेर अब?
मलाई हस्पिटल लगिदिनु न।
लु बो, मलाई थाहा छैन, खुर्को उठेर काम गर्ने, म खेतमा जानु पर्यो, ढिला भइसक्यो मेलो लाउन।
त्यस्तो नभन्नु न, तिम्रो पनि आमा होला माइतीमा।
ए मेरी आमाले त यसरी भाउजू बुहारीलाई कजाउँदिनन् भो, मजाले बर्खामा उहाँ घर खाजा पानी सबै खेतमा सबै हेरिदिन्छन्। भाउजूहरूले बाहिरको काम गर्छन्, भित्र त केही सिनको भाँच्नु पर्दैन मेरो दाइ भाउजूलाई, बाहिरको काम गरे पुग्छ। तपाईँलाई त यहाँ उतान टाङ लाए खाए, छोरा बुहारीले कमाएछन् खाए, आज पेट दुखो भोलि टाउको दुखो पर्सि के दुखो, नाटक पनि कति गर्न जानेको होला यो बुढेसकालमा। ए प्रभु,
होइन बुहारी, त्यसो नभन्नु न, हस्पिटल लगिदिनु न एकचोटि।
ए हस्पिटल जाने आफै उठेर जान सकिन्छ, यतिको यति यति भात खाने मान्छेले फुर्ती लाउने होइन यहाँ।
मेरो एक्लै बुहारी त हो नि मेरो, लगिदिनु पर्यो नि।
ए बुहारी हो भन्दैमा सासूले नि त काममा सघाउनु पर्यो नि, खालि कजाको छ बसेर दुई थाल खाएको छ, अझ ठुलो कुरा
म बिरामी हुने बेलामा मलाई धेरै करकर गर्ने होइन है बुहारी, मेरो सम्पत्ति खाएर यस्तो गर्नुहुन्छ त?
होइन। बिहानभरि सध्य भएको मान्छे अहिले एक घन्टामा कसरी बिरामी हुन्छ भनेको?
बिरामी भने त अब पहिलादेखि हुन्छ त, एकैछिनमा हुन्छ नि। मान्छेको रगत मासुको ज्यान हो, एकैछिनमा बिरामी हुन्छ। मेरो सम्पत्ति खाएर धेरै गरगर नगर्नु बुहारी, नत्र म भूत ल्याइदिउँला नि बुहारी सुहारी भन्दैन नि त फेरि म।
ए लु लु, यसरी बाजेर हात हाल्न सक्ने मान्छे खुब बिरामी, मलाई दलाएर खान पल्क्या छ अनि कहाँ हुन्थ्यो त नि?
अनि हात त चलाउन सकिहाल्छ नि अलिअलि त।
भुताल न त मलाई, यति यति खाइहालेको छ बल आइहाल्छ।
सबै मेरो सम्पत्ति खाएर यत्रो भइसक्यो।
काम एउटा सिनको ढल्या लोठा उठाउन जाने छैन, बुहारीलाई काम सघाउन जाने छैन, नाटक हेर न कति आमामामामा।
मेरो छोराको कमाइ खाएर फुरफुराएको छ। अति अति नै नबोल्नु क्या त्यसरी त।
कसको कमाइ खाने त नि? तिम्रो छोरासँग आएर अरूको कमाइ खान जानु त?
त्यसो नभन्नु। मेरो सम्पत्ति खाएपछि मलाई बिरामी हुँदा हेर्ने, सबै स्याहार्ने बुहारी त हो नि, अरू कसले गर्छ?
ए बिरामी नभई नाटक गर्नेलाई चाहिँ कसले स्याहार्छ भनेको?
बिरामी भयो नि हेर्नुपर्छ, नभए नि हेर्नुपर्छ सासूलाई त बुहारीले।
साँच्चीकै बिरामी भए भए पो त लौ भन्नु। ए बुहारीलाई चाहिँ सासूले सघाउनु पर्यो नि त, त्यस्तो ज्ञान आउनेले त काममा सघाउनु पर्यो। बर्खा मासको बेला छ, खेतीपाती लाउनु छ, घरमा काम हुन्छ, बाहिर काम हुन्छ, वस्तु भाव केही सघाएको छ? उठेर त्यति भात पकाउनु भनेर के को लु एकैछिन बिरामी भएर उतान टाङ लाएर ढल्या छ।
अरे कति करकर गरिराख्यो यो बुहारी, कति करकर गरिराख्यो।
होइन, केही कामै गर्न नसकेर नाटक गरेको कि सकेर पनि नाटक गरेको भने?
होइन, कस्तो बुहारी पर्यो हे भगवान्। के अरे छोरालाई जापानिज केटी ल्याएर आऊ भनेको त मानेन। आफ्नो जातको ल्याएको भए नि हुन्थ्यो, विदेशी ल्याएको भए नि हुन्थ्यो बरु। यस्तो बाउनी बुहारी पर्यो, के गर्ने होला भगवान्। बाउनी आफ्नो जातको भएको भए कति राम्रो हुन्थ्यो होला।
घरिघरि त जातको कुरा नगरिरहनु है मसँग।
यस्तो बाउनी परेर मलाई
के गरेको छु र मैले? मेरो जातले के समस्या छ तपाईँलाई? धेरै गर्ने भने म त बिरामी सिरामी नभनी यहाँ हुर्काइदिन्छु नि फेरि।
यस्तो। अरे म छोरालाई भनिदिउँला नि फेरि।
ए भने कोही पनि डराउँदैन, तिम्रो घरमा नोकर्नीजी काम गरेर बस्नु छ, अझ नाटक गरेर छोरालाई कुरा लाउने। लौ त कसरी कुरा लाउने हेरौँ म पनि।
अरे म भन्छु है, छोरालाई भन्छु। अब यस्तो पनि हुन्छ त बुहारी?
न बिरामी हुनु न केही हुनु, त्यसै फुर्ती हेर न कस्तो हुनुपर्ने त तिमीलाई।
हट, कस्तो सोमत नभएको बुहारी पऱ्यो त है, के गर्ने होला म यस्तो।
लिएर आउन त जाऊ अर्को सोमत भएको, तिम्रो छोरो चाहिँ कुन सा गतिलो छ र?
अब छोरालाई सुनाइदिन्छु, अनि छोराले ल्याउँछ कि ल्याउँदैन थाहा हुन्छ।
ओ लु भो, तिमीले जति उचाले पनि ल्याउँदैनन् के तिम्रा छोराले, फुर्ती नलाउ।
अब चाहिँ यस्तो नि।
धेरै।
हेर्दै जाउँ न के हुन्छ। सासूलाई यस्तै व्यवहार गर्यो भने त के हुन्छ नि, थाहा हुन्छ नि, थाहा हुन्छ नि पछि।
सासु नि हुनु पर्यो नि कतिलो राम्रो व्यवहार गर्नलाई त, त्यो मान पाउनलाई त आफूले नि मान हुने काम गर्नु पर्यो नि।
अरे
आफूलाई चाहिँ मान चाहिने रे, अर्कालाई चाहिँ खालि अपमान गरेर यत्रो पाइन्छ मान।
अरू केही छैन, मुख मात्रै प्यार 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 बोल्ने बुहारी परेछ। बाफ्रे, के गर्ने होला?
तिम्रो घरमा काम कसले गरेको छ? तिमीले गरेको छौ? अहिले भात पकाऊ भन्दाखेरि यहाँ नाटक गरेर सुत्यो, कसले गरिदिएको छ तिम्रो घरको सारा काम?
तिमीले सबै सम्पत्ति रजै गरेपछि त गर्नु पर्यो नि, तिमीले गर्नु परेन?
ए त्यही भएर नाटक गरेर सुतेको, बुहारीले सम्पत्ति खान्छ म नाटक गर्दै सुत्दै गर्छु भने होला।
मलाई टाउको दुखिरहेछ, एकदम गाह्रो भइरहेछ बुहारी।
आ दुख्छ नाटक, के पनि भएको छैन। लु न ज्वरो आउनु न केही हुनु त्यसै।
अब म छोरालाई फोन गरिदिन्छु, भनिदिन्छु है।
लु त ल गर त कसरी गरिदिइरहेछ तिम्रो फोन चोर डाँडा कटाइदिन्छु म त।
अब ल हेर अब।
कति न जो चोर उसकै ठुलो चोर, जो चाहिँ घरको काम सघाउला यो बर्खा मासमा भनेर भनेको त अझ फोनमा पोल लाउँछु रे।
अरे यस्तो सासूलाई चोर समेत भन्न भ्याए बुहारीले, के गर्ने म त।
लौ लाउ त हेरौँ म पनि कसरी पोल लाउँदी रहेछौ तिम्रो छोरालाई।
अरे अब म भनिदिन्छु छोरालाई, यस्तो भयो भने।
के भन्ने भने म भन्छु, अब म बोल्छु, तिमीले मलाई यहाँ सोझो पारेर डराएर हेपेर खान खोज्या होला भो। अब त्यस्ता दिन त आउन नसोचे नि हुन्छ तिमीले।
सासूसँग यस्तो यसरी बोल्ने हो त यसरी?
कसरी बोल्ने त? हजुर तपाईँ भनेर बोल्नलाई हुनु पर्यो नि बेहोरा तिम्रो।
कहाँ सिकेर आएको तिमीले संस्कार? केही संस्कार छैन तिम्रो, के गर्ने?
ए तिम्रै छ संस्कार कति न बिरामी नभई नाटक गरेर मलाई दलाउन पल्केर संस्कारको कुरा गर्ने अझ।
टाउको दुखेर म मर्न आँट्यो, म सुत्छु अब।
ए मरे हुन्छ लएर फ्यालिदिन्छु त्यहाँ भिरबाट, केही पनि हुन्न। मर्ने बेला भए मान्छे के केही न कामको मान्छे बाँचेर के अनि हो र, न कामको न दामको यस्ता मान्छे।
अब तिम्रो नि छोरा भएपछि बुहारी आउँछ, भोलि पर्सि यस्तै गर्छ हेर्नु, यसरी यस्तो गर्नुहुन्न।
ए मैले त्यस्तो बुहारीलाई त्यस्तो व्यवहार देखाउँदिनँ, मलाई राम्रो गरिहाल्छ नि। तिमीले व्यवहार देखाएर तिमीलाई यस्तो गर्नु पर्यो त।
बरु मलाई हस्पिटल लगिदिए हुन्थ्यो, के गर्ने होला।
ऊ लान्छु त भिरबाट लएर घोच्याडिदिन्छु म त, लान्छ हस्पिटल। बिरामी भए भए पो हस्पिटल लानु, नाटक गर्नेलाई कसले लान्छ?
कस्तो राक्षस तिमी बुहारी हो कि राक्षस हो?
अहिले धेरै अनेक थरी नाम राख्ने होइन है मलाई, राम्रोसँग भन्दाखेरि खुरुक्क गएर भात पकाउने, म बाहिर काममा जान्छु।
तिमी राक्षस हो कि बुहारी? ए
यति एक थाल त घिचिया थियो त हिजो बेलुका।
यस्तो बिरामी हुँदा पनि यस्तो मुख चलाउने हो त बुहारीसँग?
ए खुरुक्क उठेर भात पकाउने कि नपकाउने? नाटक धेरै देखाउने होइन, मलाई बाहिर काममा जानु बित्यो, बच्चालाई स्कुल पठाउनु पर्यो। धेरै यहाँ नाटक गरेर गलपति गरेर बस्ने बेला छैन कामको बेलामा।
म यस्तो बिरामी भइरहेछ, किन मुख चलाइराखेको हो बुहारी?
ए न ज्वरो आएछ न केही भएको छ, के बिरामी भएको छ?
ज्वरो आएको होइन, टाउको दुखिरहेछ, टाउको दुखिरहेछ,
भात धेरै भए हिजो बेलुका यति थपी थपी खाएको थियो, त्यही बढी भएको, के पनि होइन।
मलाई टाउको दुखिरहेछ।
त्यो अहिले खाना बित्यो होला यति भात, अनि दुख्यो नि टाउको। अर्काले कमाइदिइहाल्छ, अर्काले ल्याएर पकाइदिइहाल्छ, थालमा पस्केर दिन्छ, खानु छ बस्नु छ।
मेरो छोराको कमाइ अर्काको भयो नि है, तिमीले खायो अनि।
तिम्रै छोराले गरे होला, ए त्यही एक कप कोदाली खनेर आउने हो, सबै काम मैले गर्नुपर्छ। फुर्ती अझ मेरो छोराको कमाइ, उसको छोरो कति न सरहारी जाहिर खाने जस्तो, त्यही कोदालो खन्ने हली त हो नि, गोरु जोत्ने हली कोदालो खन्ने।
ए गाह्रो भयो बुहारी।
ए नाटक नगर्नु, खुरुक्क खाना पकाउनु, म बाहिर काममा जाने हो। धेरै गाह्रो भयो गाह्रो भने नाटक गर्ने होइन। त्यत्रो पानी ओसारुन्जेल भात पकायो होला भने त उतान टाङ लाएर लु बिरामी रे, नाटकको बिरामी पनि कति जानेको।
एकदम गाह्रो भइरहेछ बुहारी, के गर्ने?
त्यो व्यथाभन्दा सेथा बढी गर्ने होइन, खुरुक्क भात पकाउने। म धेरै कुरा जान्दिनँ, ढिला भयो भात लान, तिम्रो छोरालाई खुवाउनु पर्ला नि, उहाँ खेत खन्न गएको। मेरो छोराले कमाएर ल्याएर खाएको भने नि त्यो छोरालाई भात त खुवाउनु पर्ला नि त।
ल तिमीले नलगी भए छोरालाई बोलाइदेऊ। औ
किन बोलाउने नि काममा गएको मान्छेलाई काम बिथलेर? तिमीले गएर खन्छौ?
हस्पिटल लानु पर्यो नि सासूलाई।
लु भयो, काहीँ पनि लानु पर्दैन, बिरामी सिरामी भएको छैन, खुरुक्क उठेर यो घरको काम सर्लक्क गर्ने, म खेतमा गएर आउँछु। अर्थ कुरा थाहा छैन मलाई। यहाँ बर्खा मासको बेला तिमी उतान टाङ लाएर सुत्ने, तिमीसँग गलपति गरेर बस्ने समय छ मलाई? होइन के नसुने जस्तो गरे हो?
म बोल्न सक्दिनँ बुहारी।
किन सक्थ्यो त? अहिले एक थाल भात दियो भने चाहिँ सकिन्छ खानालाई खम खम।
म बोल्न सक्दिनँ अब,
के चाहियो? दुध र भात चाहियो बोल्नलाई अब एक थाल?
तिमीसँग बोल्न सक्दिनँ अब, भयो।
उनी कस्तो दुःख दिन जानेको होला है कामको बेला, खुरुखुरु सके काम त सघाइदिनु नि।
मेरो छोरालाई बोलाइदेऊ।
कस्तो जिउ साँचुवा मान्छे रहेछ आमामा। हाम्रो चाहिँ ज्यान होइन, हामीलाई चाहिँ गाह्रो हुँदैन 24 घन्टा दुईतिर तिनतिर काम गर्नलाई।
अरे बुहारी धेरै गनगन नगर्नु न,
के पूजा गर्नु त, महारानी हो सासू हो भनेर सके काम सबैले गर्नुपर्छ घरमा।
धेरै गनगन गर्ने होइन है। धेरै मुख चलायो भने, धेरै मुख चलायो भने यो सम्पत्ति पनि म अर्कोलाई नै दिन्छु नि त, फेरि बेचिदिन्छु नि फेरि।
ए लु भयो देऊ, तिम्रो छोरा नि अर्कालाई दिए मात्र हो सम्पत्ति दिनलाई। तिम्रो छोरो मेरो हातमा छ, उठ भने उठ, बस भने बस गराउँछु। भयो फुर्ती नलाऊ, तिम्रो त केही चल्दैन, फुर्ती लाउनै पर्दैन मेरो अगाडि।
धेरै कुरकुर गऱ्यो भने।
अझ छोरालाई पोल लाएर आफू जाति बनाउला भने होला, उस बन्या भने हो। अहिले यति नाटक गर न, अहिले छोरा भात बेला खान पाएनन् भने अनि के गर्छन् थाहा पाउँछौ बल्ल।
नाटक पनि अनेक जानेको आइमे।
भोलि तिम्रो नि बुहारी आउँछ हेर।
आउँछ त, मैले बुहारीलाई बेहोरा देखाउँदिनँ, मैले जस्तो बेहोरा देखाएँ उस्तै गर्छन्। तिमीले जस्तो यो नौटङ्की नाटक गरेर बेहोरा देखाएपछि कसले सहन्छ? कसैले पनि सहँदैन। तिम्रो छोरी भए त सन्नन्थे, के ठुलो कुरा गरे।
मलाई कर कर नगर्नु है बुहारी, बरु उता जाऊ, नकराउ, जाऊ
उठेर भात पकाऊ, भात लिएर जाने हो म सक्दिनँ पानी बोक्दा बोक्दै मलाई थकै लागेछ।
जाऊ, तिमी आफै पकाएर लैजाऊ तिम्रो बुढालाई,
तिम्रो छोराले खाने त हो नि, तिमीले खाने हो, मैले खाने हो र पकाउनलाई?
तिमी आफै पकाएर जाऊ, पकाएर खाऊ, पकाएर लैजाऊ।
खुर्क उठेर भात पकाउने, यो घरको काम सबै गर्ने, भाँडा धुने, बस्तुलाई पानी खुवाउने, सबै गर्ने, म भात लिएर खेतमा जान्छु। खुरुक्क भात पकाऊ। नाटकी आइमे। अनि यस्ता सासु त कसैको पनि नपरुन् कि यस्तो गर्ने नाटक हेर न नाटक, अझ बोल्न सक्ने अझ नाटक देखाउने।
कस्तो बुहारीले नि आइमाई भन्ने मलाई बोल्नै गाह्रो भइरहेछ बुहारी।
नाटक गर्न गाह्रो हुन्छ नि, रियल बिरामी भए भए पो गाह्रो हुँदैन त, नाटक गर्नु त गाह्रो भइहाल्छ नि। नभएको कुरा बनावटी गर्नु पर्यो, भएको भए पो त नि, न फेसमा देखिएको छ बिरामी भनेर नाटक गरेर कसले पत्याउँछ? ए बुहारी सोझी छे भन्ठाने होला हो।
ए बुहारी, बिरामी त के निधारमा लेखेको हुन्छ र?
कुनै कहाँ लेखा हुन्छ नि, तिमी नाटक गर्नेलाई थाहा होला नि, मलाई के थाहा?
म बिरामी भयो भनेर निधारमा लेखेको हुन्छ?
थाहा छैन मलाई।
तिमी पनि कहिलेकाहीँ बिरामी हुन्छ, निधारमै लेखेर बिरामी हुनु ल।
लु लु, धेरै भाषण छाट्ने होइन, उठेर भात पकाउने। अरू कुरा मलाई थाहा छैन, म सक्दिनँ, मलाई थके लाग्यो पानी बोकेर।
म त सक्दिनँ, म त सुतेँ बुहारी, म त सुत्यो, म त।